भनेको एउटा के हो? मन्दिर हो। मन्दिरमा जहिले पनि शान्त, स्निग्ध, हाँसो, खुसी, आनन्द। गाउँमा एउटा काँटी लाए चाहिँ ऊ एउटा हुन्छ त, तर जङ्गल सल्काए चाहिँ गाउँभरि हजुर बनाइदिनको लागि यस्तो राम्रो खेल खेल्छ, बातचाल, बुद्धिचाल, हजुरलाई थाहै हुँदैन, फसाइदिन्छ। हजुर कि पढेर जानिन्छ कि पढेर जानिन्छ। सक्छौँ भने हात अगाडि बढाउँ केही काम गर्नको लागि, सक्दैनौँ भने हात जोडौँ। नमस्कार, सदा झैँ मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई आज पनि फेरि धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई झुकिएर पनि घरमा भित्र्याउनै नहुने त्यस्ता 8 व्यक्तिहरू जसले आफू भित्रिँदाखेरि मिठो बोल्छन् र बाहिर निस्किने बेलामा आफ्नो घर कसरी तहस नहस र हताभुङ्ग गराइदिन्छन्, त्यस्ता व्यक्तिहरूको बारेमा मैले सानो सानो जानकारी हजुरहरूलाई लिएर आएकी छु। आशा छ हजुरहरूले यो भिडियो अत्यन्तै मन पराएर सेयर र सब्सक्राइब गरी सबै माझ पुर्याइदिनुहुनेछ। यी 8 व्यक्तिहरू कस्ता हुन् त? हजुरहरूलाई थाहा भएकै कुरो हो। मानिस जन्मदै कहिल्यै पनि ऊ म यस्तो हुन्छु उस्तो हुन्छु उसलाई केही थाहा हुँदैन। उसको वरिपरिको वातावरण, वस्तु स्थिति, आफ्नो हुर्काई, आफ्नो मानसिक सोच, घरको आध्यात्मिक, नैतिक, सामाजिक र सांस्कृतिक संस्कारले उसलाई बिस्तारै प्रभाव पार्दै रहेको हुन्छ। राम्रो संस्कारमा हुर्केको छ भने ऊ जहिले पनि त्यही हिसाबले ऊ राम्रो राम्रै हुँदै गएर लक्ष्यमा पुग्छ भने यदि नराम्रो सङ्गतमा घरको परिवार, वातावरण, साथीभाइ त्यस्तै छ भने ऊ जहिले पनि नकारात्मक दिशातिर धकेलिन्छ र ऊ एउटा कुलतमा फस्छ, जीवन बर्बाद गराउँछ। हो, यस्ता एक नम्बरमा रहेको छ घरमा भित्र्याउनै नहुने व्यक्ति, नकारात्मक व्यक्ति। नकारात्मक व्यक्ति को हो त? कसरी चिन्नुहुन्छ? जुन व्यक्ति हजुरलाई हेर्दाखेरि सुरुमै हजुरको नजर जुत्दैन, आँखा जुत्दैन, हजुरलाई सकारात्मक प्रभाव पर्दैन, बुझ्नुहोस् कि यो व्यक्ति सकारात्मक छँदै छैन। ऊ सिधा हेरेर बोल्न सक्दैन, घोप्टी पर्छ, निहुरी पर्छ, हिँड्दाखेरि यो यता काँध निहुर्याएर हिँड्छ, खालि झोक्राउँछ, हिँड्दा पनि लुलो हिँड्छ। त्यो व्यक्ति कहिल्यै पनि राम्रो सोचको होइन। हजुरहरूले एक नम्बरमा उसको बोली, व्यवहार, हिँडाइ, लवाइ खवाइ पूर्णतः पुरै नकारात्मक हुन्छ। त्यसैले यी व्यक्तिबाट टाढा रहनुपर्छ, भित्र्याउनै हुँदैन हजुरले घरमा। अनि त्यसै गरी रह्यो झुटो बोल्ने। यदि यदा कदा अकस्मात ती व्यक्ति झुकेर हजुरको सङ्गतमा आए, नजानेर हजुरले बनाउनु भयो साथी र हजुरको घरभित्र आए झुटो बोलेर, मिठो बोलेर, हजुरलाई थाहै हुँदैन त्यस्ता व्यक्ति कति मिठो बोल्छन्। मिठो बोलेर आफ्नो घरमा आइसकेपछि उसले सुरुमा केही गर्दैन, उसले बिस्तारै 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 उसको आफ्नो सक्कली पहिचान त कसैलाई पनि भन्दै भन्दैन, थाहै दिँदैन, तर बिस्तारै उसले हजुरको परिवारको कति राम्रो मिलेको सकारात्मक राम्रो परिवारलाई बिगारेर जम्मै हजुरसित एक थोक, अर्कोसित एक थोक, अर्कोसित, परिवारका हरेक सदस्यसित थरी थरी बोलेर हजुरको घरलाई बिगारेर ऊ कहिल्यै पनि माथि निस्किन नसकिने गरी ऊ आफू पनि बिग्रिन्छ र हजुरको घर पनि। यस्ता व्यक्तिसित, झुट बोल्ने व्यक्तिसित कहिल्यै पनि टाढा रहनु होला, घरमा त भित्र्याउँदै नभित्र्याउनु होला। कपटी र छली व्यक्ति, थाहा नि हजुरहरूलाई, छल गर्ने, कपट गर्ने, ओहो दिँदाखेरि बोल्दाखेरि होइन के रे, साँच्चै हो, यसले त सबै गरिदिँदो रहेछ क्या, सबै दिँदो रहेछ क्या, अचम्मको रहेछ भन्छ। हजुरको घरमा यस्तो रहेछ, मैले हजुरलाई सबै वातावरण चेन्ज गरिदिन्छु, हजुरहरूको घरमा यति राम्रो फसाइदिन्छ, हो के रे झैँ गराइदिन्छ। तर उसले सबैलाई सबैको मनको यो कुरा खोतल्छ, थाहा पाउँछ, लास्टमा सबैको कुरा बुझ्छ उसले। हजुरहरूलाई थाहा हुँदैन त्यो कुरा ऊ कुन मनस्थितिको हो। अनि त्यसले सबैबाट कुरा झिकेर कहाँबाट हजुरको घर र हजुरलाई गिराउन सक्छ, त्यो मात्रै खेल खेल्छ।
त्यसकारण यस्ता छली धूर्त कपटी व्यक्तिसित कहिले पनि सकेसम्म नजिक नपर्नु, घरमा त ल्याउँदै नल्याउनु। अहङ्कारी व्यक्ति, अहङ्कार भन्ने बित्तिकै हजुरहरूलाई थाहा नि, आडम्बर, घमण्ड, त्यस्ता व्यक्तिहरूको सङ्गतले हजुरलाई, हजुर पनि आफू त्यस्तै अहङ्कारी बन्नुहुन्छ। आफ्नो पदको, प्रतिष्ठाको, मानको, हिजोको आफ्नो त्यो राणा शासनभन्दा अगाडिदेखि आएको त्यो जड यस्तो त्यो अहङ्कार, हामी ठुला, हामी साहु, हामी यस्ता उस्ता, तिमीहरू यस्ता भनेर अर्कालाई तौलिने र आफू मात्रै ठुलो, आफू मात्रै के, आफूमा मात्रै खुसी हुने, अरूलाई त सबै साना हुन्, यिनीहरू केही कामै छैन, यिनीहरूले बोलेको केही राम्रो नै होइन भनेर हजुरलाई फकाउँछ त्यो व्यक्तिले आउने बेलामा। र उसले सबै हजुरको घरको चालमाल सबै बुझेपछि के गर्छ अनि लास्टमा हजुरलाई तैँले, हजुरले बिस्तारै थाहा पाउनुहुन्छ यो गतिलो रहन्छ भाइ अथवा फलानु, अब हामी जहाँ हजुर जानुहोस् यता केही भन्नुभयो भने उसले हजुरलाई यसरी लात्ताले हानेर हजुरको मुटु र घरलाई कहिल्यै पनि माथि उठ्न नसक्ने गरी हताभुङ्ग तहस नहस गराएर आफूलाई एउटा मट्टितेल लाएर जलाएर खन्याउने स्थितिमा र घरमा कहिल्यै सर नआउने गरी घर बिगारिदिन्छन्। त्यही भएर त्यस्ता व्यक्तिसित कृपया जहिले पनि सावधान र घरमा त परिवार मिलेको परिवारलाई तहस नहस हुन्छ, कहिल्यै नभित्र्याउनु होला। एक नम्बरको यो मैले बेला बेलामा भन्छु, यो कुरा काट्ने, मिठो बोलेर चिल्लो घसेर आफूलाई सानो बनाएर समस्या छ भनेर घर भित्रियो। भित्रिने बेलामा सबैसित मिठो मिठो कुरो गरेर आफू सानो भएर सबैको कुरा एक एक गरी झिको आफ्नो घरको साथी त्यस्तासित नबनाऊ। त्यो कुरौटे व्यक्ति उसले भित्र एक ठाउँमा झोला बोकेको हुन्छ, त्यो कुरा उसले बिस्तारै हजुरले थाहा नपाउने गरी गाउँ गाउँमा एउटा काँटी लाए चाहिँ ऊ एउटा हुन्छ त, तर जङ्गल सल्काए चाहिँ गाउँभरि हजुरको नराम्रो कुरा बनाइदिएर चाहिँदो नचाहिँदो बोलेर हजुरलाई कहिल्यै माथि उठ्न दिँदैन। परिवारमा नराम्रो खैलाबैला खटपट, आफ्नो पारिवारिक सम्बन्धको मनमुटाव टुटाव र आफ्नो साथीभाइमा सम्बन्ध दरार बनाइदिन्छ। त्यसो भएर यस्ता व्यक्तिसित कहिल्यै पनि सङ्गत नगर्नु र यस्ता कुरौटे, छली, कपटी, धूर्त, अहङ्कारी, नकारात्मक व्यक्तिको कहिल्यै पनि प्लिज घरमा छाया पनि सकेसम्म नपार्नुहोस्। हजुरले चिन्न सक्नुहुन्छ उनीहरूको व्यवहार टाढैबाट। संयम नहुने भनिसके नि, मान्छे अलिकति अनुशासित, धैर्यता, संयमता ठ्याक्कै चिनिन्छ कि सकेसम्म सध्य मान्छे अर्काको घरमा बिना काममा आउनै सक्दैन। साथीभाइ पनि सकेसम्म सज्जन र सन्त सत्य व्यक्तिले धेरै साथीभाइ सङ्गत हुलहाल बनाउन्न, खानेकुरा पनि त्यस्तो खाँदा नि खाँदैन। अनि त्यस्तै व्यक्तिहरू नकारात्मक यस्ता खाले व्यक्तिहरू नै उनीहरूले संयम हुनै सक्दैनन् के। यहाँ जान्छन्, त्यहाँ जान्छन्, यो गर्छन्, कसैलाई नसोधिकन घरभित्र आइहाले पनि कसको भान्सामा के छ च्यात्त झिको खाइहाल्यो, अनि उसको कुरा लगाइहाल्यो, उसको जुत्ता लगाइदियो, उसको कपडा लगाइदियो, उसको छाता चलाइदियो, उसको मोबाइल चलाइदियो, उसको सबै ऊ त्यो जोड्ने के तारहरू, मोबाइलको चार्जर ऊ यो छलेर कहाँ कहाँबाट लुकाएर, छाता लुकाएर, एउटा क्रिम पाउडर मैला भयो भने त सबै त्यस्ता यस्ता नि आफूलाई यो मनलाई वशमा पार्न नसक्ने के, यो चेतना र मनलाई वशमा पार्न नसक्ने मान्छे, संयम हुन नसक्ने, संयम हुन नसक्ने व्यक्तिको कृपया झुकिएर पनि सङ्गत नगर्नु होला, घरमा त भित्र्याउँदै नभित्र्याउनु। लोभी र स्वार्थी मान्छे, लोभी स्वार्थी भनेर त्यतिकै चिन्दैन। खालि म अहम भन्दा पनि मवादी के, मलाई भए अरूलाई भओस् कि नभओस्, केही सेवाको भाव भन्ने नभएको।
जहाँबाट पनि यताबाट नि उसलाई चाहियो, उताबाट नि उसलाई चाहियो, दाइको पनि चाहियो, भाइको पनि चाहियो, बहिनीको पनि चाहियो, छिमेकीको पनि चाहियो, ऊ मात्रै बन्न पर्यो। त्यस्ता लोभी र स्वार्थी मान्छेहरूले हजुरलाई बिस्तारै आफ्नो साथी बनाउन सक्छन्, घरमा आउन सक्छन्। ती भित्रिए भने हजुरको सबै घरको वस्तुस्थिति परिस्थितिको जानकारी लिएर उनीहरूले बिस्तारै बिस्तारै हजुरलाई घर तहस नहस र पारिवारिक जीवन ध्वस्त पारिदिन्छन्। त्यस्ता लोभी र स्वार्थी व्यक्तिको कहिल्यै पनि झुकेर पनि सङ्गत र घरमा सकेसम्म नभित्र्याउनु होला। धर्म विरोधी मान्छे झुकेर सङ्गत थाहा नपाएर साथीभाइ बनाइहाल्यो, ऊ नजिकिँदै आएर आफ्नो घरमा आइसक्यो, थाहा पाइँदैन। उसले जब आउँछ हाम्रो घरको चालचलन, हरेक घरको आफ्नो आफ्नो रीतिरिवाज चालचलन फरक फरक हुन्छ नि, उसले सुरुमा आएदेखिबाटै निहाल्छ र बिस्तारै बिस्तारै कोट्याउँदै थोरथोरै थोरथोरै रूपमा आफ्नो हाम्रो धर्मको बारेमा विरोध गर्दै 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 गएर हजुरको यो आफ्नो आध्यात्मिकपनलाई नै उसले टुटाइदिन्छ। घरको वातावरण जुन संस्कार उसले राम्रो दिएको हुन्छ त्यो उसलाई मन पर्दैन। त्यही भएर उसले ध्वस्त बनाइदिनको लागि यस्तो राम्रो खेल खेल्छ, बातचाल बुद्धिचाल हजुरलाई थाहै हुँदैन, फसाइदिन्छ, हजुर जहिले पनि हार्नुहुन्छ। त्यही भएर यस्ता धर्म विरोधी व्यक्तिहरूको कहिल्यै पनि सङ्गत नगर्नु र घरमा चाहिँ सकेसम्म कृपया जेसुकै हजुर एक्लै हिँड्नुहोस्, केही हुँदैन, भगवान हुनुहुन्छ भने केही हुँदैन, तर त्यस्ता व्यक्तिसित टाढै रहनुहोस्। व्यभिचारी व्यक्ति, यो अत्यन्त महत्त्वपूर्ण र अन्तिम बुँदा हो यो। यी व्यक्तिहरू यस्ता माथिका जे जे कुरा भने नकारात्मक, धूर्त, लोभी, व्यभिचारी, संयम नहुने, कपटी, छली, धर्म विरोधी, यिनीहरूले आफूलाई आफ्नो ठाउँमै राख्दैनन्। त्यही भएर अर्कालाई आफ्नो मिठो बोलेर साथी बनाउँछन्, घरमा भित्रिन्छन् र तिनीहरूले आफ्नो पुरुष भए पुरुषलाई साथी बनाउँदै महिलालाई के गर्छन्, उनीहरूको त के हुन्छ, संयम हुँदैनन् नि। व्यभिचारी भनेको आचरणमा केही पनि आफ्नो शुद्ध नभएको, उसले बुढो पाको महिला बाल बच्चाहरू केही भन्दै उसले जे पनि गर्न सक्छ घरमा भित्रिएपछि। त्यस्ता व्यक्तिहरूसित हजुरहरू महिलाहरूको बलात्कार गरिदिन्छ, बच्चाहरूको, नानीहरूको, आमाहरूको, भाउजू दिदीबहिनी बुहारीहरूको। हजुरहरूले आफ्नो परिवार राम्रो, घर भनेको एउटा के हो, मन्दिर हो। मन्दिरमा जहिले पनि शान्त, स्निग्ध, हाँसो, खुसी, आनन्द हुनुपर्छ नि। जब हजुरले नजानेर त्यस्ता व्यक्तिहरूलाई भित्र्याउनुहुन्छ, हजुरको घर तहस नहस बनाइदिन्छन्। लास्टमा हजुर र हजुरको परिवार एकदमै डामाडोल भत्ताभुङ्ग भएर जीवनै मृत्युवरण गर्न पर्ने स्थिति हुन्छ। त्यसै भएर साथीहरू, हजुरहरूले पनि यस्ता साथीहरूको सङ्गत नगरिकन घरमा त कृपया सकेसम्म बुझेर भित्र्याउँदै नभित्र्याउनु होला। हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरी सेयर र सब्सक्राइब गरी सबै माझ पुर्याइदिनु होला। हजुरहरूले यो मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धन्यवाद। नमस्कार।